दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि एकजना अतिथि आइसक्नु भएको छ हाम्रो स्टुडियोमा। आज सेप्टेम्बर 29 तारिक अर्थात् मुटु दिवस। यो अन्तर्राष्ट्रिय मुटु दिवस मनाइरहँदाखेरि नेपालमा पनि मुटु रोगीको सङ्ख्या दिनानुदिन बढिरहेको छ। विशेष गरेर सहरिया जीवन बिताउने अर्थात् भनौँ अलिकति विलासिता अपनाउँदाखेरि मुटु रोग लाग्ने सम्भावना बढी हुन्छ र सँगसँगै अन्य विषयहरू पनि यसमा रहेका छन्। धुम्रपान, मद्यपान लगायतका यावत विषयहरूले गर्दाखेरि पनि यो रोग लाग्ने सम्भावना बढी हुन्छ र भन्ने गरिन्छ कि यो रोग विशेष गरेर सहरिया व्यक्तिहरूमा प्रत्येक सहरमा 6% भन्दा माथिका व्यक्तिहरूलाई यो रोग लागेको तथ्याङ्कले देखाइरहेको छ र विश्व स्वास्थ्य सङ्गठनले पनि त्यही प्रक्षेपण गरिरहेको छ। विश्वमा मुटु रोग लागेर मर्नेको सङ्ख्या दिनानुदिन बढिरहेको छ र आज हामी मुटु रोग लाग्ने कारण र यसको निदान अनि उपचारमा अपनाउनु पर्ने सावधानी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर अनिल भट्टराई। उहाँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ र सँगसँगै शल्य चिकित्सक पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
आज अन्तर्राष्ट्रिय मुटु दिवस मनाइरहँदाखेरि तपाईँ मुटु रोग विशेषज्ञ, यो विश्वको मुटु रोगको अवस्था र सँगसँगै नेपाल पनि त्यसमा अछुतो छैन र दिनादिन बढ्ने क्रम छ।
हजुर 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 हो।
कस्तो पाउनुहुन्छ मुटु रोगको समस्या?
अब विश्वको आँकडा हेऱ्यो भने तपाईँको लगभग 17 मिलियन मान्छे चाहिँ प्रत्येक वर्ष कार्डियोभास्कुलर डिजिजले मर्छ भनेको छ। त्यो भनेको टोटल जति पनि मान्छे मर्छन् एक वर्षमा त्यसको लगभग 30% मान्छे संसारभरि मुटु र रक्तनलीको कुनै न कुनै रोगले चाहिँ विशेष गरी मर्ने गरेका छन्। त्यसमध्ये पनि मोर देन 75% मान्छे चाहिँ यो विकसित देशहरूमा जो चाहिँ अलिकति इकोनोमिकली भनौँ न पुवर छन् त्यो कन्ट्रीको मान्छेहरू चाहिँ बढी त्यो रोगले मर्ने गरेको देखिन्छ।
हजुर।
भनेपछि हाम्रो देश पनि त्यही अन्तर्गत नै पर्यो। र त्यो मध्ये पनि तपाईँको एराउन्ड 80% मान्छे चाहिँ तपाईँको यो कर्नरी आर्टरी डिजिज भन्छ, त्यो भनेको कालान्तरमा गएर हार्ट एट्याक हुने हो, त्यो रोगबाट चाहिँ बढी मर्ने देखिन्छ।
हजुर।
र हाम्रो देशको पनि आँकडा भनौँ न लगभग त्यस्तै किसिमको छ। अरू देश र हाम्रो देशमा फरक के छ भने हामीकोमा तपाईँको रेउमाटिक हार्ट डिजिज बढी छ। जस्तो हामीले डेभलप कन्ट्रीसँग तुलना गर्ने हो भनेदेखि चाहिँ रेउमाटिक हार्ट डिजिज भनेको कालान्तरमा गएर मुटुको भाल्भहरू खराब हुने हो, त्यो भाल्भको रोग पनि हामीकोमा धेरै छ। त्यस्तै गरी जन्मजात मुटु रोग पनि हामीकोमा छ।
हजुर। अब जस्तो यो मुटु रोगको कुराकानी गरिरहँदाखेरि यसको प्रकारहरू पनि होला, जस्तो सामान्य प्रकार होला, जटिल प्रकार पनि होला।
हजुर हजुर।
यो सामान्य प्रकारलाई कसरी चाहिँ सन्तुलित बनाउने र जुन जटिल प्रकारलाई चाहिँ त्यसलाई त्यसको उपचार पद्धति चाहिँ कस्तो हो?
अब तपाईँले भने जस्तै मुटु रोगलाई दुई किसिमले विभाजन गर्न सकिन्छ। एउटा त जन्मजात मुटु रोग भयो, जुन चाहिँ जन्मिँदैखेरि कुनै न कुनै मुटुको रोग लिएर जन्मिने भयो बच्चा होइन। त्यो बाहेक अर्को चाहिँ जीवनयापन गर्दै जाँदा वयस्कहरूमा हुने मुटु रोग भयो। अब जन्मजात मुटु रोगहरू पनि सामान्यदेखि लिएर जटिल किसिमका छन्। सामान्य भनेको हामी जस्तो मुटुमा पुवाल पऱ्यो भन्छौँ, एएसडी भिएसडी भन्छ होइन। त्यो रोगहरू चाहिँ केही हदसम्म सामान्य मान्न सकिन्छ तुलनात्मक रूपमा, किन भन्दा अब मुटुको कुनै पनि रोगलाई त्यति सामान्य त भन्न मिलेन। र त्यसबाहेक अब जटिल टेट्रालोजी, ट्रान्सपोजिसन भन्ने खालका रोगहरू पनि छन् जन्मजात होइन, तिनीहरू चाहिँ अलिक बढी जटिल मानिन्छ।
हजुर।
तिनीहरूको उपचार पद्धति पनि जटिल छ र आउटकम पनि भनौँ न त्यस्तै किसिमको कतिपयमा नराम्रो पनि हुन सक्ने सम्भावना हुन्छ। त्यो बाहेक जीवन बित्दै जाँदा हुने रोगहरूमा अघि नै मैले भने जस्तै तपाईँको रेउमाटिक हार्ट डिजिज अथवा भाल्भुलर हार्ट डिजिज पनि भन्छ त्यसलाई। त्यो चाहिँ मुटुको भाल्भ बात ज्वरो बिग्रेर कालान्तरमा मुटुको भाल्भ खराब हुने रोग पनि हाम्रो देशमा प्रशस्तै पाइन्छ। लगभग अब विभिन्न सङ्घ संस्थाले गरेको अध्ययनले चाहिँ तपाईँको 3 देखि 5% देखाएको छ र कुनै कुनै जिल्लामा त तपाईँको 30% रेउमाटिक हार्ट डिजिज देखिएको छ। र होल नेपालमै पुरै जिल्लामा त्यस्तो किसिमको स्टडी हामी कहाँ नभए पनि विभिन्न सङ्घ संस्थाहरूले विभिन्न हेल्थ क्याम्पहरू गर्दा गरेको रिसर्चले त्यस्तो देखाएको छ। त्यो बाहेक तपाईँको कर्नरी आर्टरी डिजिज भन्छ, जुन चाहिँ कालान्तरमा गएर हार्ट एट्याक हुने हो, त्यो पनि 5 देखि 10% पपुलेसनमा नेपालमा देखिएको छ, विभिन्न चाहिँ अध्ययनहरूले देखाएको छ।
हजुर।
त्यसले गर्दाखेरि सबै किसिमको मुटु रोगहरू हाम्रो नेपालमा तुलनात्मक रूपमा अरू देशसँग कम्पेयर गर्दा पनि हामीकोमा मुटु रोग चाहिँ तपाईँको बढेकै देखिन्छ।
अब जस्तो एउटा सामान्य व्यक्ति जसरी जीवनयापन गरिरहेको छ, आफ्नो काममा लागिरहेको छ, मुटु रोग लागेको भनेर थाहा पाउनुको लागि सामान्य पद्धति के हुनसक्छ?
हजुर हजुर।
अब मुटु रोग लागेको तपाईँको जस्तो अब जन्मजात शिशुमा हुने मुटु रोगहरूमा विशेष किसिमको अब जस्तो बच्चा जन्मिँदै अलिकति निलो, अरूभन्दा निलो देखियो, हातको औँलाहरू, खुट्टाको औँलाहरू, ओठहरू निलो देखिन्छ भने त्यसमा जन्मजात मुटु रोग हुन सक्ने भयो एउटा। दुध राम्रोसँग चुस्न नसक्ने र छातीमा चाहिँ असामान्य खालको चाहिँ आवाजहरू आउने कानले सुन्दा, त्यस्तो चाहिँ एउटा जन्मजात मुटु रोगको लक्षण हुनसक्छ।
हजुर, त्यो चाहिँ सानो अवस्था जुन जन्मेपछिको अवस्था भयो।
सानो अवस्था, जन्मिँदा बित्तिकैको अवस्था भयो। त्यो बाहेक अब ठुलो मान्छेमा एडल्टहरूमा चाहिँ तपाईँको भनौँ न मुटुको धड्कन बढेर आउने, ढुकढुकी धेरै बढ्ने, पाल्पिटेसन भन्छ हामी त्यसलाई, त्यो भयो।
हजुर।
अनि त्यसपछि गएर अलि रोग जटिल हुँदै गएपछि हिँड्दाखेरि चाहिँ श्वास प्रश्वासमा बाधा आउने होइन, अलिकति सास फुले जस्तो हुने, त्यसपछि उकालो हिँड्दा भर्याङ हिँड्दाखेरि चाहिँ छाती दुख्ने होइन, देब्रेतिरको छाती दुख्न सक्ने, त्यो दुखाइ चाहिँ देब्रे हाततिर जाने, त्यस्तो किसिमका सिम्टमहरू छन् भने र ऐपछि भन्दा फिजिकल एक्टिभिटिज आफूले सामान्य गरिराखेको काम गर्न पनि बाधा हुन थाल्यो होइन, मुटु ढुकढुक ढुकढुक हुन थाल्यो, सास फुल्न थाल्यो भने चाहिँ त्यो चाहिँ मुटु रोगको लक्षण हुनसक्छ।
जस्तो यो मुटु भन्ने बित्तिकै हामीसँग जुन एउटा भनाइ छ, जुन अलिकति डर भयो भने मुटु धड्किन्छ।
हजुर,
डर हुँदाखेरिको मुटु धड्काइ र एक्सर्साइज गर्दाखेरिको मुटु धड्काइ अथवा खेल खेल्दाखेरि व्यायाम गर्दाखेरिको जुन एउटा मुटुको धड्कन छ, त्यो धड्कन र डरको धड्कनमा फरक पर्छ र अस्वाभाविक मुटु धड्काइ चाहिँ त्यो मुटु रोग भन्न सकिने अवस्था हुनसक्छ कि त्यसको पनि केही अरू नै मापदण्ड छ?
हजुर। अब त्यसमा के छ भने जस्तो तपाईँले भने जस्तै कुनै खेलकुद गर्दा अथवा फिजिकल एक्सर्साइज गर्दाखेरि मुटु धड्किने स्वाभाविक हो, किन भन्दा शरीरमा अक्सिजन र तपाईँको खानेकुराको डिमान्ड बढेर आउँछ। अक्सिजन सप्लाई गर्ने चाहिँ सबै ब्लड सर्कुलेसनबाटै हो, त्यसले गर्दाखेरि चाहिँ मुटु छिटो छिटो धड्केर त्यो शरीरको आवश्यकता अनुसार पूर्ति गर्ने हो।
हजुर।
त्यो अक्सिजन चाहिँ दिमाग, मांसपेशीहरू, विशेष गरी एक्सर्साइज गर्दाखेरि मांसपेशीलाई बढी अक्सिजन चाहिन्छ, त्यसले गर्दाखेरि त्यो अक्सिजन पुर्याउनको लागि हुने नेचुरल प्रोसेस हो त्यो।
हजुर।
जब तपाईँ चाहिँ कामबाट रेस्ट लिनुहुन्छ त्यसपछि त्यो मुटुको धड्काइ पनि बिस्तारै सेटल हुँदै जान्छ। अब त्यो बाहेक अरू तपाईँले भनेको जस्तो रोगको लक्षणहरू किन हुनसक्छ भन्ने कुरामा चाहिँ त्यो चाहिँ यत्तिकै बस्दाखेरि पनि होइन, कुनै पनि फिजिकल एक्टिभिटिज नगर्दाखेरि पनि मुटु छिटो छिटो धड्किने होइन, त्यो लक्षण चाहिँ रोगको लक्षण हुनसक्छ।
जस्तो यो मुटु छिटो छिटो धड्किनुको कारण चाहिँ के हुन सक्ला? जस्तो एउटा चाहिँ मान्छेमा अलिकति चिन्ता भयो भने अथवा केही डरको खालको जुन स्वाभाविक त्यो प्रक्रिया भयो भने चाहिँ मुटु धड्किन्छ, अरू कारण पनि हुनसक्छ?
हो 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 हो। अब अरू कारणमा त्यही हो, हाम्रो नर्भस सिस्टम जुन छ, स्नायु प्रणाली, त्यसले चाहिँ डराउँदाखेरि सिम्प्याथेटिक सिस्टम भन्ने चाहिँ एक्टिभेट हुन्छ, त्यसले चाहिँ मुटुको चाललाई छिटो गराइदिन्छ, त्यही किसिमको हर्मोनहरू निस्किन्छ शरीरमा डराउँदा बित्तिकै, र त्यो हर्मोनहरूले चाहिँ मुटुको चाललाई छिटो छिटो गराउने हो। र अरू सामान्य अवस्थामा तपाईँले भने जस्तो रोग लाग्दा किन छिटो हुन्छ भन्ने कुरा हुन्छ। जस्तो रेउमाटिक हार्ट डिजिजकै कुरा गऱ्यो भने तपाईँको मुटुको च्याम्बरहरू चाहिँ फुल्दै जान्छ, मुटुको कोठाहरू ठुल्ठुलो हुँदै जान्छ र त्यो ठुलो हुँदै गइसकेपछि तिनीहरूको फिजियोलोजी नेचुरल प्रोसेस जुन हुनुपर्ने हो त्यसमा चाहिँ अरू किसिमको नयाँ असरहरू, चेन्जेसहरू आउँछन्, जसले गर्दाखेरि चाहिँ तपाईँको हामी चाहिँ प्याथोलोजिकल फोकाइ भन्छौँ, त्यहाँ त्यो मांसपेशीको ठाउँमा अरू नै तन्तुहरूले चाहिँ त्यो टिस्युलाई रिप्लेस गर्न थाल्छ।
हजुर। हजुर। हजुर।
त्यो भइसकेपछि चाहिँ जुन हाम्रो मुटुमा नेचुरली निस्किने धड्कन हो त्यो बाहेक चाहिँ अरू एबनर्मल धड्कनहरू पनि निस्किन थाल्छ।
हजुर।
त्यसले गर्दाखेरि मुटुको चाल छिटो छिटो हुने, आरिथमिया भन्छौँ हामी, एट्रियल फिब्रिलेसन भन्छौँ होइन, त्यो किसिमको रोगहरू निस्किन थाल्छ र त्यो चाहिँ एबनर्मल हो, जसले गर्दाखेरि इभन केही नगरिकन यत्तिकै बसिराखेको मान्छेमा पनि त्यस्तो किसिमको चालहरू चाहिँ अथवा मुटु छिटो छिटो धड्केको चाहिँ फिलिङ चाहिँ हुन थाल्छ।
अब जस्तो यो मुटुको धड्काइको कुराकानी गर्दाखेरि एउटा चाहिँ थाहा पाएर धड्किने भयो, एउटा चाहिँ स्वाभाविक प्रक्रियामा धड्किने मुटुले त्यो स्वस्थ भएको आभास दिन्छ अब अरू रोगलाई छाडेर, होइन?
हजुर हजुर,
र कतिपय अवस्थामा चाहिँ हामीलाई थाहा नै नभइकन पनि मुटुको चाल बढी भएको त्यस्तो हुन्छ कि हुँदैन? तपाईँहरूको जुन अध्ययनमा त्यस्तो पाउनुहुन्छ कि हुन्न?
अब जस्तो के छ भने तपाईँको क्रोनिक केसहरू भनेको कुनै रोग लागेर धेरै वर्षदेखि मान्छे चाहिँ मुटुको चाल छिटो छिटो भइराखेको, बानी परिराखेको चाहिँ हुनसक्छ, तर युजुअली त्यस्तो एबनर्मल मुटुको धड्कन चाहिँ थाहा हुन्छ, त्यो बिरामीलाई फिल हुन्छ। किन भन्दाखेरि मुटु छिटो छिटो धड्केपछि त्यो भनौँ न मुटुले जति ब्लड पम्प गर्न पर्ने हो त्यति ब्लड पम्प गर्न सक्दैन र शरीरको डिमान्ड अनुसार चाहिँ उसले फुलफिल गर्न सक्दैन।
हजुर।
त्यसपछि मान्छेमा एउटा त पाल्पिटेसन थाहा हुने भयो, अर्को अघि नै मैले तपाईँलाई भने जस्तै रेगुलर उसले गरिराख्ने सामान्य कामकाजमा पनि उसलाई अप्ठ्यारो पर्न थाल्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो रोग लागेर भएको धड्कनहरू चाहिँ सामान्य रूपमा सबैलाई फिल हुन्छ, त्यो थाहा हुन्छ। त्यो थाहा नपाइकन मुटु छिटो छिटो धड्किने त्यस्तो चाहिँ हुँदैन।
अब यो खानपिनको कारणले गर्दाखेरि पनि रोग लाग्ने गर्छ।
हजुर
एउटा खाना नपाएर रोग लाग्ने भयो, एउटा खाएर पनि रोग लाग्ने भयो।
हजुर, हो।
अब यसको सन्तुलन चाहिँ कसरी मिलाउने?
अब तपाईँको विशेष गरी मुटु रोग चाहिँ अहिले होइन दुनियाँको सबै हेऱ्यो भने अघि नै तपाईँले भने जस्तै विशेष गरी यो सहरी जीवनयापन बिताउनेहरूमा बढी तपाईँको यो कोरोनरी आर्टरी डिजिज भन्छ, जुन चाहिँ शरीरमा कोलेस्ट्रोलको मात्रा बढी भएर रक्तनलीहरूमा एक किसिमको बोसो क्याल्सियम जम्मा हुँदै कालान्तरमा गएर चाहिँ त्यो नली ब्लक हुने र हार्ट एट्याक हुने जुन रोग छ त्यो रोग चाहिँ बढी देखिन्छ। विशेष गरी त्यो रोग लाग्नुको कारण चाहिँ खानपिनकै गडबडी हो। त्यो भनेको चाहिँ विशेष गरी फ्याट, चिल्लो जन्ने खाना भयो, धेरै मासु खानेहरूमा, अनि कार्बोहाइड्रेट भनेको गुलियो चिजहरू, चामलको परिकार, आलु, अन्य गुलियो चिजहरू खाने मान्छेहरूमा र त्यही अनुसारको फिजिकल एक्टिभिटिज नहुने त्यस्तो मान्छेमा चाहिँ बढी त्यो कोरोनरी आर्टरी डिजिज भनेको देखिएको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब हामीले अहिले त्यो रोगबाट कसरी जोगिने भन्ने कुरामा चाहिँ जस्तो चुरोट धेरै धुम्रपान गर्ने मान्छेहरूमा पनि हार्ट एट्याक हुने सम्भावना बढी छ। त्यसले गर्दा धुम्रपान चाहिँ छोड्नु पर्यो। त्यसपछि गएर बोसो जन्ने चिल्लो खानाहरू धेरै कम गर्नु पर्यो खानामा, र कार्बोहाइड्रेट पनि कम गर्नु पर्यो, भनेको चामल, भात, तपाईँको आलुको परिकार, गुलियो चिजहरू कम गर्नु पर्यो र नियमित शारीरिक व्यायाम, त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
हजुर। जस्तो यो खानपिनको कुरा यहाँले गर्नुभयो, जस्तो चिल्लो धेरै खानु भएन, धुम्रपान र मद्यपान जुन छ त्यसलाई अब खानु हुँदैन भन्दाखेरि पनि सबैभन्दा बढी बिक्री नै त्यही छ फेरि, होइन?
हजुर हजुर हो हजुर
संसारको त्यो नियमै त्यस्तो देखिएको छ। र अब यो मैले एउटा जान्न खोजेको चाहिँ जस्तो अहिले रोगहरू आउने क्रममा चाहिँ के छ भने पहिलेको तुलनामा रोगीहरूको सङ्ख्या बढ्दो छ।
हजुर
यसको कारण चाहिँ एउटा जनसङ्ख्याको जुन वृद्धि दरले पनि त्यसलाई निर्भर गर्ला र अर्को कारण चाहिँ के हुन सक्ला, पहिलेको तुलनामा जुन रोगीहरू बढ्नुमा चाहिँ जुन खानपानको समस्याले गर्दाखेरि मात्रै हो अथवा अरू पनि छ कारण?
हो। अब यसमा मलाई के लाग्छ भने जस्तो आजभन्दा 50-60 वर्ष अगाडिको कुरा गऱ्यो भने हामीसँग त यति धेरै हस्पिटल, स्पेसलिस्ट, इक्विपमेन्ट, डायग्नोसिस गर्ने पनि प्रविधि थिएन। त्यसले गर्दा त्यो 50-60 वर्ष अगाडि के थियो त एक्ज्याक्टली कन्डिसन अथवा रोगी कति थिए भनेर भन्न त गाह्रो छ। अहिले त किन भन्दा डायग्नोसिस पनि त भइरहेछ नि, त्यही अनुसारको मेडिकल साइन्स डेभलप भयो, त्यसले गर्दाखेरि पनि रोगी धेरै देखिएको होला एउटा कुरो।
हजुर हो।
तर अर्को कुरो स्वाभाविक रूपमा के हो भने जस्तो हामीले पहिलाको एउटा भनौँ न हाम्रो नेपाली समाजको कुरा गर्ने हो भने इभन काठमाडौँमै पनि 50-60 वर्ष अगाडि मान्छेले एक थाल भात एक माना घिउ खाएर दिनभरि खेतबारीमा खन्ने नै हो, जोत्ने नै हो, फिजिकल एक्टिभिटिज त म्याक्सिमम् हुन्थ्यो। त्यसले गर्दाखेरि क्यालोरी बर्न हुन्थ्यो, मान्छेको चाहिँ शरीरमा एक्स्ट्रा क्यालोरी अथवा चाहिँ कोलेस्ट्रोलहरू हुने सम्भावना कम हुन्थ्यो। भने अहिले तपाईँ हाम्रो घरमा पनि भात खा भात खा भन्ने चलन छ होइन, हामी त्यही किसिमले चाहिँ एक थाल भात खाने, त्यही किसिमले चाहिँ खाना खाने। इभन अहिले चाहिँ बढी नै खान्छ मान्छेले जस्तो लाग्छ मलाई पहिलाको तुलनामा, किन भन्दा पहिला खाना खानेकुराहरू पाउन पनि गाह्रो थियो।
हजुर।
तर फिजिकल एक्टिभिटिज त हाम्रो छैन, कि मोटरसाइकलमा हिँडिन्छ कि गाडीमा हिँडिन्छ कि पब्लिक ट्रान्सपोर्टेसनमा हिँड्छ मान्छे, त्यही अनुसारको चाहिँ एक्टिभिटी छैन।
हजुर।
त्यसले गर्दाखेरि यो कारणले पनि मुटु रोगी बढेको हो जस्तो लाग्छ मलाई पहिलाभन्दा अहिले चाहिँ।
हजुर।
एउटा कुरो त डायग्नोसिस पनि बढी हुन थाल्यो, अर्को कुरो चाहिँ हाम्रो खानपान र जुन जीवनयापन जीवनशैली छ त्यसमा आएको आमूल परिवर्तन जुन छ त्यसले गर्दाखेरि पनि यो मुटु रोगी बढेको जस्तो लाग्छ मलाई।
हजुर। भनेपछि हामीले अलिकति सुख खोज्दाखेरि हामीले आफैले आफैलाई चाहिँ घात गरिरहेका रहेछौँ भन्ने बुझ्न सकिन्छ। जस्तो पहिले चाहिँ हामी खाना त खान्थ्यौँ, तर त्यो बेलाको खानकी र अहिलेको खानकीको जुन मिसावटको कुरा भयो होइन, रसायनको कुरा भयो, पोल्युसनको कुरा भयो, यी लगायत धेरै कुराहरू छन्।
हो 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 पोल्युसनको कुरा छ। हजुर हजुर
र पनि त्यो बेला पनि खान्थ्यौँ र अहिले पनि खाइरहेका छौँ। त्यो बेलामा चाहिँ खान्थ्यौँ र बढी काम गर्थ्यौँ, त्यसलाई चाहिँ त्यही अनुरूप हामीले सन्तुलित गर्थ्यौँ भने अहिले हामी खान्छौँ पनि तर त्यसलाई त्यो खानकीलाई हामीले चाहिँ सन्तुलित रूपमा व्यवहारमा उतार्न सकिरहेका छैनौँ।
हजुर हजुर
जस्तो अब पहिले काम गर्थ्यौँ भने अहिले हामीले अलिकति सुख बढी खोजिरहेका छौँ, जसको कारणले गर्दाखेरि त्यसलाई सन्तुलित पार्नको लागि चाहिँ हामीले आफैले आफैलाई घात गरिरहेका छौँ।
हजुर। अब यसमा म के भन्न चाहन्छु भने तपाईँको हामीले 50 लाखको मानव इतिहासलाई हेर्ने हो भने तपाईँको 50 लाख जस्तो लाग्छ है मलाई, एक्ज्याक्टली याद भएन, धेरै लामो इतिहास छ नि मानवको, ढुङ्गे जङ्गली युगदेखि लिएर अहिलेको यो आधुनिक युगसम्म आउँदाखेरि मानवले आफूलाई कसरी चाहिँ समयअनुसार परिवर्तन गर्ने भन्ने नसकेको भए त सायद मानव सभ्यता लोप भइसक्थ्यो होला।
हजुर। हजुर।
तर हामी यहाँसम्म आउनुको मुख्य कारण के हो भन्दा अरू जनावरभन्दा हामी चलाक, उन्नत होइन, विभिन्न कुराहरू छन्, यहाँसम्म आयो। र अहिलेको अन्तिम त हामीले डाटा हेऱ्यो भने पनि जस्तो नेपालीको सरदर आयु तपाईँको 50 वर्षबाट अहिले 70 वर्ष पुग्न थाल्यो भनेपछि मेडिकल साइन्स डेभलप भएर हामी चाहिँ यो आयु लम्बिएको भन्ने कुरा त मान्नै पर्छ।
हजुर।
त्यसले गर्दाखेरि समय अनुसार हामी कसरी परिवर्तन हुने भन्ने कुरामा त हामी सजग छौँ होइन। र तर पनि यो जस्तो मुटु रोगकै कुरा गर्दाखेरि हामी अहिले केही ट्रान्जिसनल फेजमा छौँ जस्तो लाग्छ मलाई। जस्तो विकसित देशमा हेऱ्यो भने कसरी जोगिने त भन्ने कुरो आम जनमानससम्म अवेरनेस प्रोग्राम चाहिँ एक एक मान्छेसम्म पुगेको छ।
हजुर। हजुर।
उनीहरू चाहिँ रेगुलर व्यायाम र स्वस्थ हेल्दी खानाको बारेमा एकदम सजग छन्।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ तुलनात्मक रूपमा हामीकोमा भन्दा उनीहरूकोमा मुटु रोग कम देखिन्छ। र अर्को पक्ष के हो भन्दाखेरि उनीहरूकोमा मुटु रोगको उपचार पनि समयमै हुन्छ, डायग्नोसिस समयमै हुन्छ र त्यही अनुसारको उपचार पनि हुन्छ, जुन कुरा हामीकोमा अहिले सबै गाउँ गाउँ कुना कुना हिमाल पहाड तराईसम्म सम्भव छैन। त्यसले गर्दाखेरि पनि हामीकोमा अलिकति भयावह दृश्य देखिएको हो। त्यसले गर्दा यी कुराहरूलाई कसरी हल गर्दै लाने त भन्ने कुरामा हामी चाहिँ अलिकति सजग भयो भने अबको 10-15 वर्षमा नेपालमा पनि मुटु रोग चाहिँ एउटा भनौँ न लागिहाले पनि समयमै थाहा पाइने, समयमै निदान गर्न सकिने र अवेरनेस प्रोग्राम गाउँ गाउँसम्म पुर्याउन सकियो भने धेरै हदसम्म मुटु रोग कम गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँले सचेतनाको कुरा गर्नुभयो नि, जस्तो रोग लागिसके पछाडि उपचार गर्नुभन्दा रोग लाग्नुभन्दा अगाडि नै त्यसलाई निदान गरियो भने त्यसको खर्च र जुन असर छ त्यसको धेरै नै कम हुनसक्छ होइन?
हजुर, हो, हजुर, एक्ज्याक्टली, हजुर।
र हामीले सचेतना भनेको चाहिँ एउटा व्यक्तिले आफै गर्ने अथवा राज्यले त्यसलाई चाहिँ निर्दिष्ट गर्ने, यसको परिकल्पना अथवा यसलाई चाहिँ व्यवहारमा उतार्नलाई भूमिका चाहिँ कसको हुनुपर्ने हो?
अब यसमा म के भन्न चाहन्छु भने जस्तो तपाईँको पश्चिमाहरूको कुरा गर्ने हो भने एभ्री 1 मिलियन पपुलेसन भनेको हरेक 10 लाख मान्छे बस्ने ठाउँमा एउटा हार्ट सेन्टर हुनुपर्छ भन्ने मान्यता छ। भनेपछि हाम्रोमा लगभग 3 करोड पपुलेसनमा 30वटा चाहियो।
हजुर।
त्यो त सम्भव छैन, अहिले देशले थेग्न सक्दैन। हामी कहाँ अब हातमुख जोड्ने समस्या छ, अहिले धेरै कुरा छन् गर्नुपर्ने होइन। त्यसले गर्दाखेरि तपाईँको कमसेकम मैले पहिला के भन्थेँ भने 5 विकास क्षेत्रमा 5वटा सेन्टर भइदियो भने धेरै हदसम्म चाहिँ समाजलाई चाहिँ त्यसले कन्ट्रिब्युसन दिन सक्छ। अब अहिले सङ्घीयतामा गयो देश भने 7वटा प्रदेशमा कमसेकम 7वटा हार्ट सेन्टर भइदियो भने त्यसले केही हदसम्म चाहिँ समाधान गर्न सक्छ जस्तो लाग्छ मलाई। अब अहिले देशमा दुईवटा मात्रै सरकारी सेन्टर छन्, मनमोहन र हाम्रो गङ्गालाल र मनमोहन सेन्टर होइन, त्यो बाहेक प्राइभेटमा फाटाफुटा हुन्छ।
गङ्गालाल र टियुको।
त्यसले गर्दा तपाईँले सोधेको क्वेसनमा मलाई के लाग्छ भने यति ठुलो काम गर्नलाई एकजना अथवा कुनै सामान्य संस्थाले मात्रै गर्न गाह्रो छ, तर पनि सङ्घ संस्थाले आफ्नो ठाउँबाट जुन कन्ट्रिब्युसन गर्छ त्यसलाई कन्टिन्युटी दिनै पर्छ। तर सरकारी लेभलमै एउटा प्लानिङ हार्ट डिजिजलाई कसरी कम गर्ने भन्ने बारेमा सरकारले गर्न गरिराखेकै छ आफ्नो तर्फबाट। तर पनि अब अवेरनेस प्रोग्रामलाई चाहिँ अझ सशक्त रूपमा विशेष गरी गाउँ गाउँसम्म होइन कुना कुनासम्म चाहिँ मुटु रोगको बारेमा चाहिँ अवेरनेस प्रोग्राम चलाउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने धेरै ठाउँमा मान्छेलाई इभन मुटु रोग हुन्छ भन्ने पनि थाहा छैन। हाम्रो अहिले ओपिडीमा तपाईँको बिरामी जाँच्दाखेरि कतिपय मान्छेले मेरो मुटु दुख्छ भनेर अहिले पनि यो पेट जहाँनिर स्टोमक आमाशय हुन्छ त्यहाँ देखाउने चलन छ।
हजुर।
किनभने मुटु त एक्ज्याक्टली देब्रेतिर हुन्छ, मेजोरिटी मान्छेको देब्रे, कसै कसै दाहिनेमा पनि हुनसक्छ, तर छातीमै माथिपट्टि देब्रेतिर हुन्छ मुटु।
मुटु कहाँनिर छ भने
त्यतिसम्म पनि अहिलेसम्म हाम्रो जनमानसलाई थाहा छैन। त्यसले गर्दाखेरि मुटु रोग मुटु सम्बन्धी चाहिँ यो जनचेतनामूलक कामहरू चाहिँ जिल्ला जिल्ला गाउँ गाउँसम्म व्यापक रूपमा हुनुपर्छ जस्तो लाग्छ मलाई।
भने अहिले भइरहेको काम चाहिँ कम नै छ जस्तो लाग्छ यहाँलाई?
किन भन्दाखेरि अब हामीलाई थाहै छ नि हेल्थ सेक्टरमा आजभन्दा 10-12 वर्ष अगाडिको तुलना गऱ्यौँ भने त धेरै बुम भइसक्यो नेपालमा, तर अझै पनि हुन र गर्न पर्ने कुरा त धेरै छन्। त्यसले गर्दाखेरि अब जस्तो गाउँ गाउँसम्म मुटु रोग विशेषज्ञलाई पुर्याउन नसके पनि तपाईँको भनौँ न स्वास्थ्य कर्मीहरूलाई विशेष किसिमको तालिम दिएर होइन भनौँ न डिस्ट्रिक्ट लेभलमा गर्न सकिने हो कि जिल्लामा चाहिँ 15-20 जना अथवा 30 जना कतिलाई हो मुटु सम्बन्धीको अवेरनेस तालिम दिएर गाउँ गाउँसम्म पठाएर मुटु रोग भनेको यस्तो हो, जन्मजात मुटु रोग यस्तो हुनसक्छ, जन्मिँदा बित्तिकै बच्चा यस्तो देखिन सक्छ र वयस्कहरूमा लाग्ने मुटु रोग यो हो, बाथ ज्वरो बिग्रेर यो हुनसक्छ भन्ने खालको एउटा सामान्य जानकारी दियो र तपाईँलाई यस्तो भयो भने तुरुन्तै नजिकको डाक्टर अथवा मुटु रोग विशेषज्ञसँग सम्पर्क राख्नुपर्छ भन्ने खालको त्यो चाहिँ हामीले दिन सकियो भने भनौँ न त्यसले धेरै हदसम्म चाहिँ मुटु रोग घटाउँछ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। जस्तो यहाँले अघि 5 विकास र अहिले सङ्घीयतामा गइसके पछाडि प्रदेश जो 7 प्रदेशको खाका कोरिरहँदाखेरि प्रत्येक प्रदेशमा एउटा एउटा मुटु केन्द्र भयो भने त्यसले चाहिँ अलिकति निदान गर्न सक्छ भनेर भनिरहँदाखेरि हाम्रो जनसङ्ख्याको जुन अवस्था, भौगोलिक बनावट र यहाँको रहनसहन जुन सामाजिक परिवेश छ र सँगसँगै चिकित्सकको उपलब्धता चाहिँ कतिको देख्नुहुन्छ यो रोगसँग सम्बन्धित रहेर?
हजुर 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 अब यो चाहिँ तपाईँ कस्तो छ भने अहिले पनि नेपालमा ओभरअल चिकित्सकको अझै पनि कमी देखिन्छ। हुन त मेडिकल कलेजहरू म्याक्सिमम् छन्, अहिले विभिन्न आयोगहरू गठन भए, माथिमा आयोगहरू भए, उहाँहरूको पनि सुझावहरू छन् जुन एकदम स्वागतयोग्य पनि छन् होइन, त्यसले पनि देखाउँछ।
हजुर।
तर अर्को 5-10 वर्ष चाहिँ अझै पनि चिकित्सकै कम हुने देखिन्छ देशमा। हरेक गाविसमा एउटा डाक्टर पुर्याउने भन्ने सरकारको जुन लक्ष्य छ अनि त्यो अझै पनि पुरा भइसकेको छैन। त्यसले गर्दाखेरि तर अब यसमा पनि सुपर स्पेसलाइजेसन, त्यसमा पनि मुटु रोग विशेषज्ञहरू त कमै छन्। जस्तो मुटुको अपरेसनको कुरा गर्ने हो भने काठमाडौँ बाहिर चितवनमा भर्खर दुईवटा मेडिकल कलेजले फाटाफुट्टा अपरेसन गरिराख्नु भएको छ, अब त्यसलाई कन्टिन्युटी दिने कुरा आफ्नो ठाउँमा छ। त्यो बाहेक मेजोरिटी सबै अपरेसनहरू र विशेष उपचारहरू हुने त काठमाडौँमै हो। त्यो बाहेक कार्डियोलोजिस्टहरूले त्यो इन्टरनेसनल कार्डियोलोजी भन्छ, नचिरिकन तार छिराएर गर्ने उपचार त काठमाडौँ बाहिर पनि भइराखेको छ, जस्तो चितवन भयो, विराटनगरतिर अनि पोखरामा होइन, यसरी धरान, यसरी सुरु भएका छन्।
हजुर।
तर पनि ओभरअल कन्ट्रीको कुरा गर्ने हो भने तपाईँको विशेषज्ञ त धेरै कम छन् मुटु रोग विशेषज्ञहरू।
हजुर।
अपरेसनै गर्ने डाक्टर भन्ने हो भने मेरो विचारमा 12-15 जनाभन्दा बढी छैन होल कन्ट्रीमा होइन। कार्डियोलोजिस्ट चाहिँ अझ बढी हुनुहुन्छ केही हदसम्म। त्यसले गर्दाखेरि त पहिलो कुरा त तपाईँले भने जस्तै मेन पावर यो डक्टर्सहरू नै पुग्दैन। तर पनि एउटा कन्ट्रीले तपाईँ कन्सेप्ट लिएर आउने हो भने, किनभने त्यो जुन हामीले भन्यो 7 विकास क्षेत्रमा 7वटा केन्द्र भनेको आजको भोलि नै हुने त होइन, नेक्स्ट 5 इयर्स 10 इयर्सको प्लान हुन्छ। त्यति बेलासम्म कसरी जनशक्ति तयार गर्ने, के गर्ने भन्ने कुरालाई एउटा चाहिँ रोड म्याप जस्तो प्लानिङ गरेर गयो भने मलाई जहाँसम्म लाग्छ त्यो सम्भव हुन्छ।
अब यो हामीले जुन मुटु रोगसँग कुरा गरिरहँदाखेरि अरू रोगहरू पनि सँगसँगै आउँछन् होइन, र नेपालको जुन यो स्वास्थ्य क्षेत्रको अवस्था, जुन हस्पिटलहरूको अवस्था र अध्ययन गर्ने र चिकित्सक बन्ने परिपाटीलाई लिएर अहिले पछिल्लो समयमा निकै नकारात्मक सोचहरू आइरहेको छ, त्यस्ता विषयहरू पनि उठान भइरहेका छन्।
हजुर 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 हजुर
कतिले चाहिँ यो चिकित्सा पेसालाई जुन कमाउ खाने भाँडोको रूपमा पनि हेरे र जुन प्रतिष्ठानहरूले पनि त्यो अनुरूपको व्यवहार गरे र त्यही अनुरूप चाहिँ अहिले अनसन बस्ने र त्यसलाई कारवाही गर्ने प्रक्रियाहरू पनि अगाडि बढिरहेको छ।
हजुर
समग्रमा हेर्दाखेरि नेपालको चिकित्सा क्षेत्र एउटा चाहिँ पढ्ने परिपाटी, एउटा सिकाउने परिपाटी र डाक्टर बन्ने परिपाटीलाई यहाँले कसरी लिनुहुन्छ?
हजुर। मलाई के लाग्छ भने तपाईँको सबैको कन्सर्न के हो भने चाहिँ कुनै पनि सेक्टरमा, डाक्टरी मात्रै होइन, कुनै पनि पेसामा, कुनै पनि प्रोफेसनमा विकृति नआओस् भन्ने नै हो। अहिले देशमा व्याप्त हरेक सेक्टरमा छ त्यो कुनै
भनेपछि यो चिकित्सा क्षेत्रमा विकृति चाहिँ देख्नुहुन्छ?
होइन। विकृति भन्नाले अब कसरी लिने त्यसलाई होइन। जस्तो म एउटा कुरा पोजिटिभ कुरा के गर्न चाहन्छु भने मेडिकल कलेज प्राइभेट सेक्टरमा नखोलेको भए अहिले जिल्ला जिल्ला गाउँ गाउँसम्म चाहिँ डाक्टर उत्पादन भएर जाने अवस्था पनि त आउँथेन नि।
हजुर।
त्यसको पोजिटिभ पार्ट पनि त छ नि। अहिले तपाईँको नेपालगञ्ज, भरतपुर होइन, अब धरान यस्तो यस्तो ठाउँमा ठुल्ठुलो चाहिँ सेटअप भएको चाहिँ मेडिकल कलेज छ भने त्यहाँ वरिपरिको पपुलेसनले त राम्रो उपचार त पाइरहेछ नि। एउटा राम्रो पक्ष त त्यो हो, त्यो एउटा पाटो भयो।
त्यो एउटा पाटो भयो, राम्रो पक्ष, तर त्यो कलेजले लिने जुन शुल्क र गर्ने व्यवहारलाई लिएर त धेरै कुरा आइरहेको छ अहिले।
अब त्यो कुरालाई त मेरो विचारमा गभर्मेन्ट लेभलमै त्यसलाई समाधान गर्नुपर्छ जस्तो लाग्छ। एउटा रुल एन्ड रेगुलेसन बनाएर अब यसरी अगाडि जाने, सोसाइटीलाई के गर्ने हो, सोसाइटीले चाहिँ कलेजलाई के गर्ने हो भन्ने किसिमको एउटा अन्डरस्ट्यान्डिङ लिएर गयो भने मेरो विचारमा त्यो समस्याहरू समाधान गर्न सकिन्छ।
एउटा मेडिकल कलेजको अवस्था र त्यहाँ पढेर सिकेर आउने जुन चिकित्सक छ त्यसको व्यवहारले गर्दाखेरि पनि बिरामीले चाहिँ सही उपचार पाउनबाट वञ्चित हुने अहिलेको अवस्था तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न?
हजुर। अब यस्तो छ तपाईँको, अब उपचारमा त्यस्तो कमी कमजोरी फाटोफुटो भयो होला जसो होला होइन, किन भन्दाखेरि हरेक पेसामा छन् त्यो कुराहरू।
हजुर।
तर पनि ओभरअल त तपाईँको मेडिकल सेक्टरमा त ठुलै बुम भएको नि देशमा। तपाईँ आजभन्दा 15-20 वर्ष अगाडि एउटा एपेन्डिसाइटिस अपरेसन गर्नु पऱ्यो भने तपाईँको गाउँ गाउँबाट मान्छे काठमाडौँ नै आउनुपर्थ्यो। भनेपछि अहिले त धेरै ठाउँमा एपेन्डिसाइटिसको अपरेसन हुन्छ, धेरै ठाउँमा चाहिँ यो कोलेसिस्टेक्टोमी पित्तथैली निकाल्ने काम हुन्छ, इभन न्युरो सर्जरी अहिले देशको विभिन्न ठाउँमा भइरहेको छ। भनेपछि यसले त सोसाइटीलाई कन्ट्रिब्युसन त गरेकै छ नि, नगरेको त होइन। तर अब केही मान्छेहरूबाट, केही व्यक्तिहरूबाट कमी कमजोरी भए अब त्यो कुरालाई त कसरी सुधार्ने, नियम कानुनले त्यसलाई उ गर्नु पर्यो।
भने यो कमी कमजोरी चाहिँ एक्सप्लेन गर्ने हिसाबले चाहिँ त्यस्तो भएको हो कि साँच्चीकै अब त्यो त्यस्तो हुन सक्ने नै हो त्यो जुन केसमा चाहिँ?
अब मलाई के लाग्छ भने इन्टेन्सनली त कसैले गर्दैन होला, किनभने अब डाक्टरी जस्तो पेसामा कसैले पनि आफ्नो बिरामीलाई नराम्रो होस्, नराम्रो भएर घर जानु परोस् भन्ने त कसैको पनि चाहना हुँदैन। तर ओभरअल हेर्दाखेरि तपाईँको कम्प्लिकेसन, मोर्बिडिटी, मोर्टालिटी भन्ने त एउटा स्ट्याटिस्टिक्स दुनियाँमा जहाँ पनि छ नि होइन। विकसित देशमा पनि त समस्या आउने, कम्प्लिकेसन हुने त हुन्छ त्यो हामी।
होइन, तैपनि जानेर त्यो काम गर्नु र नजानिकन चाहिँ हात हाल्दाखेरि त्यसले परिणाम कस्तो निकाल्छ भन्ने त पहिले नै थाहा हुन्छ नि होइन?
अब त्यो यस्तो छ, अब त्यसको बारेमा फेरि तपाईँ हामीले बोल्न पनि मिलेन, किनभने कसले जानेर गर्यो कसले नजानेर गर्यो होइन, त्यो त कानुनी कुरा आउँछ फेरि।
अनि त्यस्तो खालको केस चाहिँ पछिल्लो समय अलिक बढी देखिए जस्तो छ क्या, किनकि समाचार आउँछ, हामीले पढ्छौँ होइन, माध्यमहरूमा आइरहेको हुन्छ, त्यो बढी देखिनुलाई चाहिँ के भन्नुहुन्छ त्यसो भए?
हजुर हजुर। अनि त्यो त मैले अघि नै भने जस्तै त्यसलाई नियम कानुन एउटा परिधि बनाएर त्यसलाई त सम्बन्धित निकायले कन्ट्रोल गर्नु पर्यो, त्यस्तो छ भने।
किनभने हामीले धेरै हस्पिटलहरू तोडफोड भएको समाचार हामीले सुनिरहेका छौँ, डक्टरको लापरवाही भयो भनेर आवाजहरू आइरहन्छन्।
हो हो।
त्यस्तो चाहिँ साँच्चै त्यसो भएर हो अथवा डक्टरले त्यो प्रयास गर्दा गर्दै पनि त्यहाँ फेलियर हुन सक्ने सम्भावना?
होइन, त्यो मलाई के लाग्छ भने तपाईँको मेजोरिटी अफ the केसमा चाहिँ प्रयास गर्दा गर्दै मेडिकल साइन्सले पनि फेल भएको हुन्छ प्रायः चाहिँ। तर हाम्रोमा एउटा चाहिँ सिधै मान्छे चाहिँ एट्याक गरिहाल्ने, तोडफोड गरिहाल्ने एउटा चलन छ। बाहिरतिर गयो भने अलिकति सभ्य तरिकाले गल्ती नै भएको भने पनि इन्सुरेन्स कभरेज हुन्छ। अब यहाँ त डाक्टरलाई त कुनै कभरेज कुनै सेक्युरिटी पनि छैन नि, जो पनि भित्र छिरेर हानिरहेको हुन्छ, पिटिरहेको हुन्छ भनौँ न एउटा। किन भन्दाखेरि हजारौँ लाखौँ मान्छेलाई ज्यान दिइराखेको हुन्छ अथवा चाहिँ र सहयोग गरिराखेको हुन्छ, एक दुईजना मान्छेमा कम्प्लिकेसन हुँदा बित्तिकै त्यो डाक्टर खत्तम हो, खराब हो भन्ने पनि त छ नि। अनि त्यसले गर्दाखेरि ओभरअल तपाईँको जस्तो मेडिकल साइन्स भनेको त के हो भने मेजोरिटी सोसाइटीको मेजोरिटी मान्छेलाई सहयोग गर्ने हो। हामीले गर्ने भनेको दुईवटा कुरा मात्रै हो मेडिकल साइन्सले, एउटा चाहिँ मान्छेको जिन्दगी जिउन सजिलो बनाउने, अर्को चाहिँ सकिन्छ भने थोरै आयु लामो बनाइदिने होइन। अमर सजग त कसैले कसैलाई गराउन सक्दैन।
अब डक्टर भनेको एक हिसाबमा भगवान हो पनि भन्छन् होइन, किनभने मान्छे मर्नै लागेको मान्छेलाई बचाउने कार्य डक्टरले गर्छ र त्यही डक्टरले कतिपय बिरामीलाई कस्तो जटिल रोगलाई पनि निको पारिरहेको हुन्छ भने एउटा सामान्य बिरामी पनि मर्न सक्ने अवस्था हुन्छ।
हजुर,
कुनै बेला भगवान देख्ने, कुनै बेला चाहिँ अर्कै देख्ने, यो जुन रूप छ यसलाई चाहिँ ठ्याक्कै सधैँभरि भगवानै देख्नुलाई के गर्ने होला?
अनि यस अब त्यो त यस्तो हो नि, मान्छेको तपाईँको साइन्स बियोन्ड साइन्सको कुरा पनि त छ नि। सबै कुरो मान्छेबाट डाक्टरबाट सबै कन्ट्रोल हुन सक्ने कुरा त होइन नि। हामीले भनेको त दुनियाँको स्ट्याटिस्टिक्स रिसर्च स्टडीलाई हेरेर के कुराले चाहिँ म्याक्सिमम् फाइदा हुन्छ, के कुराले म्याक्सिमम् सपोर्ट हुन्छ भनेर गर्ने हो। तर अन्तिम कुरा अथवा चाहिँ अन्तिम उता माथि भगवान्लाई पनि त सम्झिनु पऱ्यो, मान्नु पऱ्यो, अदृश्य शक्ति what ever हामीले जेसुकै भनौँ होइन।
हजुर।
तर पनि दुनियाँमा हेर्नुभयो भने त अघि पनि मैले भनिसकेँ, मेडिकल साइन्सले गर्दा नै अहिले मान्छेको जीवन जिउन सजिलो भएको छ, आयु लामो भएको छ होइन। अब जापानतिर युरोपतिर हेऱ्यो भने मान्छे 80-90 वर्ष आरामले बाँचिरहेछ।
हजुर।
हाम्रै नेपालमा पनि 70 वर्षसम्म आयु पुगिसक्यो होइन। अब त्यसले गर्दाखेरि एउटा दुईवटा सानोतिनो फाटोफुटो घटनालाई हेरेर हामीले पुरै साइन्सै स्टप गर्ने कुरो त आउँदैन होइन। मेजोरिटी पपुलेसनलाई फाइदा भइराख्ने कुरा गर्ने हो। जस्तो मुटुको अपरेसनमा पनि 3-4% चाहिँ कम्प्लिकेसन हुनसक्छ। 100 जनालाई अपरेसन गर्दा 95-97 मान्छेलाई राम्रो हुन्छ भने त किन नगर्ने होइन? त्यो त गर्नै पऱ्यो नि। त्यो अब एक दुईजना मेरै आफ्नो फ्यामिलीको मान्छे, तपाईँको कोही पनि पर्न सक्छ, त्यो आफूलाई पर्दाखेरि त त्यो 100% हुन्छ, तर ओभरअल सोसाइटीको कुरा गर्दाखेरि त 95-97% भयो। त्यसले गर्दाखेरि त्यो हामीले त्यसरी लिनुपर्छ जस्तो लाग्छ मलाई।
अब आज हामीले मुटु दिवस मनाइरहँदाखेरि
हजुर
अब हामीले के गर्नुपर्छ यो मुटुलाई जोगाउनको लागि, यसको उपायहरू, यसको सुझावहरू के छ?
हजुर। यसमा चाहिँ मैले अघि नै भनिहालेँ, मुटु रोग लाग्ने रिस्क फ्याक्टरहरू विशेष गरी धुम्रपान भयो, अत्यधिक मद्यपान, अनि चिल्लो जन्ने, बोसो जन्ने, तारेको भुटेको खाना प्रशस्त खाने, त्यसपछि नियमित व्यायाम नगर्ने र मोटोपना धेरै भएको मान्छेहरूमा चाहिँ मुटु रोग लाग्ने सम्भावना बढी छ, विशेष गरी कर्नरी आर्टरी डिजिजको कुरा गर्दाखेरि। त्यसले गर्दाखेरि यी कुराहरूबाट चाहिँ स्वस्थ मुटु राख्नको लागि हामीले खानपिनमा सुधार गर्नुपऱ्यो। नियमित व्यायाम एटलिस्ट आधी घन्टा जति दिनमा पसिना आउने गरी कुनै न कुनै शारीरिक व्यायाम गर्नुपऱ्यो। त्यो तपाईँले मर्निङ वाकै गर्नुपर्छ, इभिनिङ वाकै गर्नुपर्छ भन्ने छैन। कुनै पनि बेला, दिनको कुनै पनि बेला तपाईँसँग फ्री समय छ भने त्यो समयमा दौडिने, हिँड्ने, जिममा गएर चाहिँ एक्सर्साइजहरू गर्ने, what ever, badminton खेल्ने, फुटबल खेल्ने, भलिबल खेल्ने, बास्केटबल खेल्ने, जे पनि गर्न सकिन्छ, तर आधी घन्टा एटलिस्ट मजाले पसिना आउने गरी गर्नु पऱ्यो। एउटा कुरो त्यो भयो होइन। अब अर्को कुरो त हामीले अघि नै भने जस्तै हो, मोटोपना घटाउने होइन, सकेसम्म चाहिँ यो बेल्ली भन्छ नि, पेट भुँडी लागेको मान्छेमा बढी चाहिँ कर्नरी आर्टरी डिजिज भनेर हुने भनेर विभिन्न अनुसन्धानले देखाइसकेको छ होइन। यी कुराहरूमा हामी सजग हुन सक्यौँ भने धेरै हदसम्म चाहिँ मुटु रोगबाट बच्न सकिन्छ र फलफुल र हरियो सागपातहरू धेरै खाने, यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
अब यो मुटुको उपचार पद्धति जटिल र अलिकति आर्थिक हिसाबले पनि महँगो छ।
हजुर
एउटा मान्छेलाई मुटु रोग लागेको थाहा हुँदा पनि उसले मुटु रोगलाई निदान गर्न सकिरहेको छैन भने उसको लागि केही व्यवस्था हुन सक्छ कि सक्दैन?
हजुर।
राज्यले गर्ने अथवा हस्पिटलले गर्ने अथवा कसरी चाहिँ यसलाई समन्वय गर्ने होला?
अब यसमा चाहिँ के छ भने जस्तो मुटु रोगकै उपचार अपरेसनको कुरा गर्दाखेरि तपाईँको 14 वर्ष मुनिको बच्चाहरूलाई सरकारले अपरेसनहरू फ्री गरिदिएको छ, त्यसपछि 75 वर्ष माथिकोलाई पनि फ्री छ। तर पनि त्यसमा लाग्ने केही औषधि कन्डुइटहरू चाहिँ कहिलेकाहीँ भनौँ न त्यो जटिल रोगहरूमा चाहिँ बिरामीले आफूले किन्नुपर्ने हुन्छ, अस्पतालभित्र नपाइने औषधिहरू भयो होइन। अपरेसन गर्दाखेरि लाग्ने रगत त्यो ब्लडको चाहिँ ल्याउँदाखेरि चाहिँ ब्लड ब्याङ्कबाट ल्याउँदाखेरि लाग्ने केही पैसाहरू, त्यसै गरी बच्चाको हकमा चाहिँ बाबुआमाहरू चाहिँ टाढा टाढाबाट आएको छ भने खान बस्नु पऱ्यो, त्यो खर्चहरू चाहिँ छ। र त्यो बाहेक जस्तो 14देखि 75 वर्षको बिचको मान्छेहरूलाई चाहिँ सरकारले 1 लाख रुपियाँ सहयोग हरेक मुटु रोगीलाई विपन्न भन्ने एउटा प्रोग्राम मार्फत दिइराखेको छ। त्यो बाहेक 100-150वटा भल प्रत्येक वर्ष चाहिँ फ्रीमा सरकारले मुटु सेन्टरहरूलाई दिएको छ होइन।
त्यो चाहिँ सामान्य मान्छेको पहुँचमा पुग्छ कि पुग्दैन?
त्यो पुग्छ, त्यो प्रक्रिया त त्यस्तो जटिल छैन होइन। हामीले एउटा चिठी बनाइदिएपछि गाविसबाट अनि जिल्लाबाट चाहिँ त्यो पत्र लिएर आएपछि अस्पतालले त्यो सहजै उपलब्ध गराउँछ र भल चाहिँ फ्री भल हुन्जेलसम्म हामीले सबैलाई दिन्छौँ, त्यसमा कुनै त्यस्तो प्रब्लम छैन।
हजुर।
भनौँ न विपन्न नागरिकहरूलाई अब आफूले किन्न सक्ने गर्न सक्ने मान्छेलाई सकेसम्म हामी आफै गर्नुहोस् भनेर इन्करेज गर्छौँ होइन।
तर त्यो सुविधा चाहिँ त्यो विपन्न मान्छेले भन्दा चाहिँ अरू मान्छेले चाहिँ प्रयोग गरिरहेको पनि सुनिन्छ नि होइन?
किनभने अब केही मिसयुजहरू भएका पनि होलान् होइन, तर पनि हाम्रो कन्सर्न भनेको चाहिँ सकेसम्म त्यस्तो नहोस् भन्ने नै हो। अब चाहिँ अथोरिटीबाट लेटरै आएपछि तपाईँ होइन भन्न त मिलेन, अनि त्यसले गर्दाखेरि सम्बन्धित निकायले त्यसमा केही कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ कहिलेकाहीँ।
अब अन्तिममा भनिदिनु होला, एउटा स्वस्थ मान्छेले मुटु जचाउनु पर्छ कि पर्दैन, र मुटु रोग लागेको थाहा पाउनको लागि अथवा मुटु रोगलाई चाहिँ लाग्नै नदिनुको लागि के गर्नु पर्ला?
हजुर हजुर हजुर। अब स्वस्थ मान्छेले अब जस्तो तपाईँको विकसित देशको कुरा गऱ्यो भने त वर्षमा एकपटक ओभरअल चेकअप गर्ने चलन छ उनीहरूको होइन। त्यो गऱ्यो भने त्यसमा मुटु रोग लगायत सबै रोगहरूको बारेमा होइन इनिसियल फेजमै छ भने पनि तुरुन्तै थाहा हुने भयो।
हजुर।
त्यसले गर्दाखेरि सचेत नागरिक सबैले होइन, सबैले जसले अहिले सुनिराख्नु भएको छ सबैलाई चाहिँ म वर्षमा एकचोटि आफ्नो होल बडी चेकअप गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसमा पनि विशेष गरी मुटु रोगकै कुरा गर्ने हो भने 30 वर्ष काटिसकेपछि 30-35 वर्ष काटिसकेपछिको मान्छेले चाहिँ मुटु रोगको सामान्य जाँचहरू चाहिँ एटलिस्ट वर्षमा एकचोटि चाहिँ गर्न जरुरी छ। त्यसमा पनि अब मुटु रोगको केही लक्षणहरू देखियो, जस्तो ब्लड प्रेसर हाई देखियो अथवा चिनी रोग देखियो, ब्लडमा कोलेस्ट्रोल हाई देखियो भने त्यस्तो मान्छेहरूले चाहिँ छ छ महिनामा मुटु रोग सम्बन्धी सबै जाँचहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तर यो तपाईँले भनिरहँदाखेरि हामीलाई त्यो क्रय शक्ति जुन हुन्छ नि त्यसलाई ग्रहण गर्ने चाहना हुँदा पनि त्यसलाई चाहिँ पुरा गर्न सक्दैनौँ, किनभने आर्थिकले नछोइकन त त्यो पुरा हुँदैन।
हजुर हजुर।
हामी एउटा सामान्य मान्छेले त्यसरी चाहिँ टाइम टु टाइम चेकअप गर्ने सक्ने सामर्थ्य हामी यो नेपाली समाजमा देख्नुहुन्छ?
अब मैले सरसर्ती हेर्दाखेरि जस्तो इसिजी, एक्सरे, इको र त्यो कोलेस्ट्रोल, आरएफटी भन्ने जाँचहरू हुन्छन्। त्यो गर्दाखेरि मलाई जहाँसम्म लाग्छ 2500-3000 जति खर्च हुन्छ। हामीले अब जस्तो नेपालीलाई हेऱ्यो भने अहिले अब सहरकै मात्रै नेपालीको कुरा गऱ्यो भने 50,000को फोन बोकेर हिँडिरहेको हुन्छ प्रायः मान्छेमा, तपाईँले याद गर्नुहोस्।
हजुर।
तर त्यही मान्छे हस्पिटलमा आएर मसँग पैसा छैन भनेर, हाम्रो एउटा प्रब्लम के हो भने हामी हेल्थप्रति त्यति कन्सर्न छैनौँ होइन, विलासितामा बढी छौँ, बढी जोड दिन्छौँ होइन।
हामी विलासितामा चाहिँ अलिकति बढी जोड दिन्छौँ।
अब 3000 खर्च वर्षमा एकचोटि गर्न त मलाई जहाँसम्म लाग्छ त्यति धेरै धेरै मान्छेलाई ठुलो कुरा हो जस्तो लाग्दैन। इभन 10-15 हजारकै फोन बोक्ने मान्छेलाई पनि वर्षमा एकचोटि 3000 खर्च गरेर मुटु सम्बन्धी जाँच गर्नु त त्यो हामीमा त्यो गर्छु भन्ने एउटा सोच पनि हुन जरुरी छ।
ए भनेपछि हामीले जुन अन्य कुरालाई छाडेर भए पनि जुन आफ्नो स्वास्थ्य बचाउनको लागि, स्वस्थ रहनको लागि चाहिँ समय समयमा त्यो सम्बन्धी चेकअप गरायौँ भने चाहिँ हामीले रोगबाट चाहिँ हामी धेरै बच्न सक्नेछौँ।
हजुर हो, हजुर, धेरै बच्न सक्छौँ हजुर। किन भन्दा हेल्थ कन्सर्न हुनु पऱ्यो क्या सोसाइटी, हामी चाहिँ स्वस्थ रहन जरुरी छ है भन्ने किसिमको सोच हामीमा आयो भने त्यो केसमा अटोमेटिक त्यो पैसा निस्किन्छ। हेर्नुहोस्, त्यो त्यति ठुलो एमाउन्ट पनि होइन, सामान्य चेक मात्रै गर्नलाई त होइन, अपरेसनै गर्नु पऱ्यो अथवा ठुलो केही स्टेन्टिङ हाल्नु पऱ्यो, केही गर्नु पऱ्यो भने चाहिँ खर्चिलो हुने भयो, त्यसमा पनि विभिन्न उपायहरू छन्। तर पनि सामान्य जाँच वर्षमा एकचोटि गर्दाखेरि त त्यति ठुलो पैसा त खर्च हुँदैन।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, मुटु रोग सम्बन्धी जुन विशेष यहाँले ज्ञान दिनुभयो, दर्शकहरूलाई पनि जानकारी दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
हजुर, अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद। Thank you.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराई। आज अन्तर्राष्ट्रिय मुटु दिवस, यो दिवस विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। विश्वमा मुटु रोग लागेर मर्नेको सङ्ख्या दिनानुदिन बढिरहेको छ र पनि हामीले सामान्य एउटा जुन पद्धति छ त्यो पद्धतिलाई पालना नगर्दाखेरि विभिन्न खाले रोगहरूको सङ्क्रमण हामीलाई लाग्ने गर्दछ र बेलैमा सचेत भयो भने विभिन्न रोगबाट बच्न सकिन्छ भन्ने कुरा आजको कार्यक्रमबाट हामीले थाहा पाएका छौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ, हामीलाई हेरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।